19,000को हाराहारीमा निस्सा वितरण गरेको छ। पोखरा महानगरपालिकाको मेयर साहब धनराज आचार्य आफै प्रमुख अतिथि भएर ती निस्साहरू वितरण गर्नुभएको छ। उहाँहरूले कार्यविधि हेर्नुभएको छैन। करिब 187 रोपनी जग्गामा 148मा मात्रै बस पार्क बनाउनु पर्ने कारण के हो? पोखरामा बस पार्क बनाउने हो कि यो बस स्ट्यान्ड बनाउने हो?
यसरी डोजर आतङ्क मचाएर बस्ती उठीबास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ। यो हिसाबले त लाग्छ मलाई हाम्रो यो देशमा हाम्रो संविधानै नरहेछ कि जस्तो मलाई महसुस त्यस्तो खालको अनुभूति भएको छ।
दुईजना व्यक्तिहरूको हत्या भएको छ। यो हत्याको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामीलाई गैर नागरिक जस्तो जुन खालको एउटा व्यवहार गरेको छ, एवं रीतिले यी सबै कुराहरूको सुनवाई यदि भएन भने हामी हाम्रो यो सङ्घर्ष समितिको तर्फबाट चक्काजाम नेपाल बन्दसम्मका हामी निर्मम तरिकाका हामी कार्यक्रमहरूपछि अगाडि बढाउन हामी बाध्य हुन्छौँ। यहाँहरूलाई थाहा नै छ, काठमाडौँमा दुईजना व्यक्तिहरूको हत्या भएको छ। यो हत्याको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। जसले सुकुम्बासी बस्तीमा डोजर लागिसकेपछि प्रतिकार गर्न नसकेको अवस्थामा एकजनाले झुन्डेर आत्महत्या गर्नुभयो, एकजनाले बल्खुमा गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो यदि यो राज्य हो भने, यो देशका हामी यदि नागरिक हौँ भने किन हामीलाई दुर्व्यवहार हुँदैछ? आज तिब्बतन शरणार्थीहरूलाई जसरी व्यवस्थित गरेर राखिएको छ, तिब्बतन शरणार्थी जतिको पनि हामी नेपाली नागरिकको हामी चाहिँ सीमाभित्र पनि यो राष्ट्रले पार्न सके जस्तो लाग्दैन। हामीलाई गैर नागरिक जस्तो जुन खालको एउटा व्यवहार गरेको छ, यो हाम्रो सङ्घर्ष समितिको तर्फबाट हामी खेद व्यक्त गर्दछौँ र यो महानगरपालिकाको 35 दिने सूचनामा पुनर्विचार गर्नुपर्दछ र नेपाल सरकारको तर्फबाट जसरी 77वटाका जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ बल प्रयोगको लागि चाहिँ जुन पत्रहरू आएको छ, यो सरकारले तत्काल यी निर्णयहरूबाट चाहिँ पछाडि फर्किनुपर्छ। वास्तविक हिसाबले हामी वर्षौँदेखि बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र यो स्थानीय सरकारमा बनेको अहिलेको नयाँ सरकारले चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ। यो भन्ने कुराहरू नराखिकन सबैलाई उचित स्थानमा व्यवस्थापन गरिनुपर्छ। जो वर्षौँदेखि सुकुम्बासीमा बसोबास गर्दा गर्दै आफ्ना छोराछोरीहरूले कुनै पनि खाडी मुलुकमा गएर होस्, कहीँ कतै जागिर गरेर होस्, कहीँ कतै एक टुक्रा जमिन जोडेको रहेछ भने पनि उसले राज्यलाई निश्चित कर तिरेर जग्गा धनी प्रमाणपत्र राज्यले दिनुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा, गाउँमा जग्गा जमिन भएका, सयौँ रोपनी जमिन भएका सुकुम्बासीहरू यहाँ आएर बसोबास गरेका छन् भन्ने खालको एउटा अफवाह फैलाइएको छ। यदि सयौँ रोपनी जग्गाका मालिकहरू रहेछन्, पोखरा महानगरपालिकाभित्र ठुला ठुला महलहरू बनाएका उद्योगपतिहरू यदि यो सुकुम्बासी बस्तीमा रहेछन् भने हामी सुकुम्बासीहरू पनि त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ भनेर हामी पनि अड्डी गर्दैनौँ, हामी पनि त्यो कुराको हामी अडानमा छैनौँ। तर जो सुकुम्बासीको रूपमा वर्षौँदेखि बसोबास गर्नुभएको छ उहाँहरूले जग्गा धनी प्रमाणपत्र पाउनुपर्छ भन्ने हो। र अर्को कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, यहाँ भएका कास्की जिल्लामा 2069 सालको सुकुम्बासी समस्या समाधान आयोगले 6200 जनालाई सुकुम्बासी परिचय पत्र उपलब्ध गराएको थियो भने अस्ति भर्खरै मात्रै बनेको राष्ट्रिय भूमि आयोगले करिब कास्की जिल्लामा 19,000को हाराहारीमा निस्सा वितरण गरेको छ। त्यो निस्सा वितरण अव्यवस्थित बसोबासीको हैसियतले, भूमि दलितको हैसियतले र सुकुम्बासीको हैसियतले उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो बेलामा हाम्रो पोखरा महानगरपालिकाको मेयर साहब धनराज आचार्य आफै प्रमुख अतिथि भएर ती निस्साहरू वितरण गर्नुभएको छ। के हिजोका दिनमा त्यो निस्सा वितरण गर्दाखेरिको अवस्थामा उहाँहरूले कार्यविधि हेर्नुभएको छैन? भूमि सम्बन्धी ऐन 2021को 8औं संशोधनमा भनिएको छ, भूमि दलित भूमिहीन सुकुम्बासीहरूलाई राज्यले निःशुल्क जमिन उपलब्ध गराउने आवासको निमित्त र अव्यवस्थित बसोबासीलाई न्यूनतम कर दिएर चाहिँ जमिन उपलब्ध गराउने भनेर लेखिएको छ। मचाइरहेको अवस्थामा हामी नेपाली हुनुको नाताले आज हामी संविधानको धारा 16 अन्तर्गत हामी आज बाँच्न पाइरहेका छौँ कि छैनौँ? जीवनको हक भन्ने कुरा संविधानको धारा 16मा उल्लेख गरिएको छ, तर आज हामी सम्मानपूर्वक हामी के बाँच्न पाएका छौँ? आज राज्यले हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आज लखेटिरहेको छ। बिना विकल्प, उचित छानबिन बिना यो वर्षायामको समयमा उठीबास लगाएर बिल्लीबास भएको कुराहरू यहाँहरूले देखिराख्नु भएकै छ। काठमाडौँको थापाथली होस्, चाहे त्यो बल्खु होस्, चाहे त्यो मनोहरा सुकुम्बासी बस्ती किन नहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीहरूको अवस्था अहिले दयनीय छ भन्ने कुरा यहाँहरूले पनि चाहिँ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सोही अनुरूप यहाँ पोखरा महानगरपालिकाको जुन कार्यपालिकाको बैठकको निर्णयले 35 दिनभित्र पोखराभित्र बसोबास गरेका अनाधिकृत रूपमा घर जराहरू बनाएका र विभिन्न समयमा कुनै पनि अथोरिटी बिना बनाएका घर संरचनाहरूलाई चाहिँ हामी हटाउनेछौँ भन्ने खालको कुराहरू चाहिँ व्यापक रूपमा बाहिर आएको छ, सूचनाहरू प्रकाशित भएको छ। र म तपाईँहरूको मिडिया मार्फत एउटा प्रश्न गर्न चाहन्छु। हामी सबै आम रूपमा नेपाली नागरिक हुनुको हैसियतले, मानव हुनुको हैसियतले मानव रहित विकासको हामीले परिकल्पना गर्न सकिन्छ कि सकिन्न, एउटा मेरो प्रश्न पनि छ। तर हामी मानव रहित विकास गर्ने भन्ने कुराहरूमा यो कुराहरू कहीँ कतैबाट क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ आज उठिरहेका छन् अवैध घर संरचनाहरू भत्काउने भन्ने कुरा गरिरहेका छन् र यो सुकुम्बासी बस्ती मात्रै यो पहिलो होइन, अवैधानिक रूपले घर जराहरू निर्माण भएको सुकुम्बासी बस्तीहरू मात्रै हो कि बाहिर अन्य ठाउँहरू हो, मैले प्रश्न गर्न चाहन्छु। यहाँ केही मसँग लिस्ट पनि मैले तयार पारेको छु। यदि महानगरको यो निर्णय बमोजिम जाने हो भने फेवाताल किनारको वरिपरि 65 मिटर मापदण्डका कुराहरू आज गौरीघाटमा रहेका ती रेस्टुरेन्टहरू, होटलहरू आज जहाँको तहाँ छ, जहाँनिर डोजरले हानेको थियो त्यहाँबाट फेरि मर्मत सम्भार सुरु भएर फेरि रेस्टुरेन्टहरू चाहिँ सुचारू रूपमा अगाडि बढिरहेका छन्। हामीले त्यहाँ पनि हेरौँ। म अर्को पनि कुराहरू अवगत गराउन चाहन्छु। हाम्रो सञ्चारकर्मी मित्रहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू पत्रकार महासङ्घको विभिन्न पदमा पनि रहनुभएको छ, पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ, कति साथीहरू, कतिपय साथीहरू नहुन पनि सक्नुहुन्छ। पत्रकार महासङ्घको कार्यालय कस्तो जग्गामा बनेको? यहाँहरू आफै खोज पत्रकारिता गर्नुहुन्छ, यहाँहरू आफै अनुसन्धानकर्ता हुनुहुन्छ। हामी कपी पेस्टको पत्रकारिता हामी गर्दैनौँ, खोजमूलक अनुसन्धानमूलक हामीले पत्रकारिता गर्छौँ भने हाम्रा पत्रकार मित्रहरूका ध्यान त्यतातिर पनि केन्द्रित हुनुपर्ने हो कि भन्ने मेरो आफ्नो जिज्ञासा पनि छ। त्यसै गरी यो नोटरी क्लब रहेको त्यो जग्गा कस्तो प्रकृतिको हो? त्यसै गरी अहिले यहाँ देखिरहेको छ सरकारी भवनहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विशेष गरी त्यो चाहे त्यो चर्च होस्, चाहे त्यो गुम्बा होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, कस्तो ठाउँमा चाहिँ निर्माण भएको छ, ती भत्किन्छन् कि भत्किन्नन्? अर्को कुरा, यहाँ विभिन्न ट्रेड युनियन महासङ्घहरू, जिफनका कार्यालयहरूको विषयमा पनि कुराकानी उठिरहेको छ। तिनीहरू कस्तो जग्गामा चाहिँ के अरे ती घरहरू संरचनाहरू निर्माण भए? तपाईँहरूले मिडिया मार्फतबाट तपाईँहरूलाई यो कुरा ज्ञान नै छ। 8 कक्षासम्म सञ्चालन भइरहेको जुन विद्यालय छ त्यो विद्यालय भत्काइएको छ। पोखरा महानगरपालिकाभित्र रहेका कतिवटा विद्यालयहरूको चाहिँ भोगाधिकार छ र कतिवटा विद्यालयहरूको चाहिँ जग्गा धनी प्रमाणपत्र छ विद्यालयको नाममा। यहाँ पनि तपाईँहरूले खोज तलास गर्नुहोला। अब यसै गरी हामीले हेर्दै जाने हो भने हामीले चिन्ता आइरहेको हिजोको दिपेन्द्र सभागृह हल, आजको सभागृह, त्यो सभागृह हल मिचेर घर बनेको छ। तपाईँहरू आफैले खोज गर्ने कुरा हो, कसको घर कसले मिचेर सभागृह हल मिचेर चाहिँ त्यहाँ घर बनाएको छ? त्यो घर भत्किन्छ कि भत्किँदैन? भत्काइनुपर्छ कि पर्दैन? न्युरोडका पश्चिम फर्किएका घरहरू 2 फुट जति सडकको मापदण्ड मिचेर चाहिँ बनेका छन्। ती घरहरू भत्किन्छन् कि भत्किन्नन्? फिर्के खोलाको मापदण्ड मिचेर बनाएका घरहरू छन्, विभिन्न समाजका घरहरू छन्, ती भत्किन्छन् कि भत्किँदैनन्? पृथ्वी चोकको बस पार्क भनिएको जग्गामा जो दूषित दर्ताको रूपमा अब यहाँहरूले अहिले सुनिसक्नु भएको छ, यो बस पार्क बन्नुको नबन्नुको पछाडिको कारण सुकुम्बासी हो वा अन्य कारणहरू हो भन्ने विषयमा यहाँहरूले चाहिँ अहिले जुन खोजिराख्नु भएको छ, यो विषयमा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ। जसलाई एयरपोर्टबाट स्थानान्तरण गर्ने भनेर चाहिँ यता लिएर आइयो, 205 रोपनी जग्गा अधिग्रहण गरिराख्दाखेरिको अवस्थामा जुन जग्गा धनीहरूलाई मुआब्जाको रूपमा यही बस पार्क बनाउने 205 रोपनी क्षेत्रभित्र नै दिनुपर्ने बाध्यात्मक कारण के थियो? अर्को कुरा यहाँ चाहिँ अब 4 रोपनी बराबर चाहिँ दुईटा घडेरी भएर चाहिँ यहाँ लिएर आएर चाहिँ घडेरीहरू बनाइएको छ, दिइएको छ। अहिले भर्खरै त्यहाँ पञ्चरत्न त्यहाँ आयल स्टोर्स छ। त्यो पञ्चरत्न आयल स्टोर्सलाई पहिला 10 वर्ष चाहिँ करिब 2042 सालमा चाहिँ भाडामा लिएको देखिन्छ। पछि उसको नाममा जग्गा धनी प्रमाणपत्र कसले दियो? यदि 205 रोपनी जग्गाको क्षेत्रफलमा हामीले सबै कुराहरू अलिक बुझ्नु पनि पर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेले कति रोपनी जग्गा कटान गर्यो, कति खायो, सेतीको ग्रिन बेल्टको एरियाले कति रोपनी जग्गाको क्षेत्रफल चाहिँ ओगट्यो, अब बाँकी कति क्षेत्रफल छ? अब यहाँ त 148 रोपनीको क्षेत्रफलभित्र बस पार्क बनाउने भनेर हाम्रो मेयर साहबले अहिले बताइराख्दाखेरिको अवस्थामा करिब 187 रोपनी जग्गामा 148मा मात्रै बस पार्क बनाउनु पर्ने कारण के हो? अर्को कुरा म तपाईँहरू मार्फतमा भन्न चाहन्छु, पोखरामा बस पार्क बनाउने हो कि यो बस स्ट्यान्ड बनाउने हो? यो बस पार्कको मोडेल के हो? बस पार्क भनेको के हो र बस स्ट्यान्ड भनेको के हो? भोलि बस स्ट्यान्ड बन्ने यदि हो भने बस पार्क बनाइँदाखेरिको अवस्थामा यसको पनि त कमसेकम कर लिने होला अथवा चाहिँ पार्किङ।
आएको छ। यदि 187 रोपनी क्षेत्रफल पुरैमा बस पार्क बनाउने हो भने वडा नम्बर 9 भित्र हामीले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो। यदि होइन बस पार्कलाई सानो बनाएर फुट्याएर बनाउने हो भने हाम्रा यी साथीहरूलाई पनि यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा के हो भनेदेखि यो पृथ्वी चोकको बस पार्क भनेको अब यो सानो सिटी बस पार्क हो। सिटी बस पार्कको लागि अब ठुलो बस पार्क बनाउन जरुरी छैन। यसले 40-50 रोपनीमा बहुतलीय भवनको बस पार्क बनाएर महानगरले सटर बनाएर महानगरले आम्दानीको स्रोतमा सटर पनि अगाडि बढाउन सकिन्छ। र ठुलो बस पार्क बनाउने भनेर लामेहालमा 400 रोपनी जग्गा अधिग्रहण गरिसकेका छ राज्यले। र लामेहालमा बस पार्क बनाउने भनेर सर्वदलीय बैठकमा पनि विगत निर्णय गरेको छ। ठुलो बस पार्क लामेहाल बनाउनु पर्यो र यहाँ सिटी बस पार्क बनाओस् भन्ने चाहिँ हाम्रो माग पनि रहेको छ। आवासको हकको ग्यारेन्टी गरिएको छ। आवासको हकमा धारा 37मा प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था चाहिँ त्यो संविधानले व्यवस्था गरेको छ हाम्रो संविधानले। तर धारा 40को 5मा दलितलाई एकपटक जमिनको मालिक बनाउनु पर्छ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिएको छ। धारा 51को यहाँ 6मा राज्यले भूमिहीन दलित सुकुम्बासीहरूलाई घर घरेडी उपलब्ध गराएर उनीहरूको जीविकोपार्जन गर्ने गरी आत्मनिर्भरता हुने गरी अगाडि कार्यक्रम अगाडि बढाउन पर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। तर संविधानले हामीलाई यति सुकुम्बासी साथीहरूले यति अधिकार प्रतियोजित गर्दा गर्दै पनि हाम्रो संविधानले त्यो अधिकार दिँदा दिँदै पनि संविधानलाई नटेकिकन जबरजस्ती बल प्रयोग गरेर यसरी चाहिँ सुरक्षा परिचालन गरेर यसरी डोजर अताङ्क मचाएर बस्ती उठीबास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ। यो हिसाबले त लाग्छ मलाई हाम्रो यो देशमा हाम्रो संविधानै नरहेछ कि जस्तो मलाई महसुस त्यस्तो खालको अनुभूति भएको छ। किनकि जुन निकायले संविधान निर्माण गरेर नीति निर्माण गरेर कार्यान्वयनको लागि अगाडि बढाउनु पर्ने ठाउँमा त्यही निकायले त्यही संविधानले मिचेर अगाडि बढाउँछ भने यो देशमा संविधानै नरहेछ कि जस्तो मलाई त्यो अनुभूति भएको छ। त्यस कारणले मलाई लाग्छ यो एउटा सुकुम्बासी मात्रै होइन कि यो हिसाबले त भोलि पुरा सम्पूर्ण नेपाली नागरिकहरू यसको विरुद्धमा उठ्नुपर्छ जस्तो मलाई त्यो अनुभूति लागेको छ।
जस्तो आन्दोलन
पछाडि राज्यले हामीसँग कसरी चाहिँ वार्ता संवादमा उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ कि हुन्न, हामी उहाँले एक हप्तासम्म हाम्रो एक हप्ताभित्र हाम्रो मागलाई सम्बोधन गरोस् भन्ने हामी त्यसरी राख्छौँ। र त्यो मागलाई सम्बोधन गरेन भने चरणबद्ध आन्दोलनको कार्यक्रमहरू हाम्रो सङ्घर्ष समितिको बैठकले निर्णय गरेको बमोजिम हामी सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउँछौँ।
यत्रो लगभग 3 पान्नाको छ।
माथिल्लो भेगतिर छन् जग्गाहरू, यदि त्यस्तो चाहिँ समावित हुनै भएन भने नजिकको वडातिर कहाँ छ त नि उपयुक्त ठाउँमा व्यवस्थापन गर्नु पर्यो।
हेम्जातिर हुँदैन।
किनकि भूमि सम्बन्धी नियमावली कार्यविधिले प्रश्नै भनेको छ।
हेम्जातिर हुँदैन तपाईँहरूलाई?
हजुर, हेम्जा पनि अब यो 9 नम्बर वडाभित्र त्यस्तो उपयुक्त ठाउँ अथवा राज्यले अति आवश्यक चाहिने ठाउँ रहेछ 9मा, अरू ठाउँमा पनि भने त अब हामीले पनि त्यो राज्यले चाहिने ठाउँ।
हेम्जातिर?
पत्रकार साथीहरू, यसलाई।